कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र त्यस्तै हामीलाई इन्टरनेट अनलाइनबाट तपाईले विश्वको जुन कुनै कुनाबाट www.radiochitwan.com.np मार्फत पनि सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि करिब करिब 5 बजेसम्म। अबको करिब करिब 5 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी तपाईले नै रोज्नुभएका मिठा मिठा लोकदोहोरी भाकाहरूको साथमा तपाईले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौँ। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेका दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwan हामीले कार्यक्रमको लिङ्क हालेका हुन्छौँ। त्यो लिङ्कको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा कमेन्ट बक्समा कुनै सन्देशहरू छन् भने पनि हामीलाई पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौँ। हामीले माया लाउने, दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। निकै मिठो दोहोरी भाका रहेको छ, सुन्छौँ। अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ हामीले माया लाउने, दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने।
माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने। हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने। हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने। हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने। घरमुन्तिर घर उनको घरमुन्तिर बारी, बरमुन्तिर घर उनको घरमुन्तिर बारी, बारी मुनि भेट्ने गर्थ्यौ मौका पारी पारी, मैले एक्लै गाल पाउने। हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने। हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने। हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने। हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने।
लाउँदा लाउँदा स्कुल पनि गइन, तिम्रै पछि लाउँदा लाउँदा स्कुल पनि गइन, घरमा आमा कराएर बस्न खान छैन, मैले एक्लै गाल पाउने, हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने, हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने, हामीले माया लाउने दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने।
हामीले माया लाउने, दुनियाँले चाल पाउने, मैले एक्लै गाल पाउने, यस्तै यस्तै कुराकानी हुँदै थियो। यो दोहोरी भाकामा तपाईँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी लोक मझेरीको बसाइमा छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि आज पनि हामी दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि उपस्थित भइसकेका छौँ। कार्यक्रम लोक मझेरीमा हामी भर्खरै बजारमा निक्लिएका नयाँ नयाँ लोकदोहोरी भाकाहरू लिएर आउने गर्छौँ। हामी कार्यक्रम लोक मझेरीमा तपाईँले नै पठाउनुभएका सन्देशहरू अनि तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू पनि बजाउने गर्छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत सम्झन चाहनुहुन्छ अथवा कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। राजकुमार बानिया चैनपुरबाट लेख्नुहुन्छ, मलाई सधैँ तिम्रो मायामा रुदा रुँदै पनि भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो साथीहरू रिता, मनिषा, अप्सरा, विकास सरलाई र रेडियो चितवन सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ राजकुमारजीलाई एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, दीपक पन्त लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत म मेरो घर परिवार, गाउँघरका साथीहरू र मलाई दीपक पन्त भनेर चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ दीपकजीलाई पनि यो एसएमएस को लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। सधैँ तिम्रै मायामा रुदा रुँदै पनि कति सजिलै भन्यौ है बिर्स भनेर सँगै जिउने चाहना हुँदाहुँदै पनि यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ विष्णु माझी र प्रसाद लामिछानेको। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ सधैँ तिम्रो मायामा रुदा रुँदै पनि।
आज धनी छु पिरै पिराको, सधैँ तिम्रै मायामा रुँदा रुँदै पनि कति सजिलै भन्यौ है बिर्सा भनेर, सँगै जिउने चाहना हुँदा हुँदै पनि माया सिराको आज धनी छु पिरै पिराको, सधैँ तिम्रै मायामा रुँदा रुँदै पनि कति सजिलै भन्यौ है बिर्सा भनेर, सँगै जिउने चाहना हुँदा हुँदै पनि कति सजिलै भन्यौ है बिर्सा भनेर, सँगै जिउने चाहना मायामा रुँदा रुँदै पनि कति सजिलै भन्यौ है बिर्स भनेर, सँगै जिउने चाहना हुँदा हुँदै पनि छनौटी जान्छ मन, यही त होला मायाको पागलपन। सधैँ तिम्रै मायामा रुँदा रुँदै पनि कति सजिलै भन्यौ है बिर्स भनेर, सँगै जिउने चाहना हुँदा हुँदै पनि कति सजिलै भन्यौ है बिर्स भनेर, सँगै जिउने चाहना हुँदा हुँदै पनि।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँस खेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
तपाईलाई पुनः स्वागत छ यो छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यसै तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiojitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का अनि मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई कार्यक्रम लोक मझेरी हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी तपाईले नै रोज्नुभएका दोहोरी भाकाहरूको साथमा तपाईले नै पठाउनुभएका सन्देशहरू लिने गर्छौं। हामी लोक मझेरीको बसाइमा छौं। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईले कुनै सन्देशहरू दिन चाहनुहुन्छ भने पनि तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। जसको लागि पत्र पठाउने हाम्रो ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। तपाईसँग इमेलको सुविधा छ भने radiojitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiojitwanमा हामीले कार्यक्रमको लिंक हालेका हुन्छौं। त्यो लिंकको कमेन्ट बक्समा गएर तपाईले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा तपाईको सन्देशहरू छन् भने पनि हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन फेरि पनि तपाईले नै पठाउनु भएका एसएमएसहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। राजीव रावल लेख्नुहुन्छ, मलाई जुनलाई हेरी बस्दा भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरा साथीहरू सुमन, श्याम, सुदीप र मलाई राजीव रावल भनेर चिन्ने नचिन्ने सम्पूर्ण र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ राजीवजीलाई एसएमएस को लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, सन्ध्या भट्टराई लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो घर परिवार, साथीहरू मलाई सन्ध्या भट्टराई भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो चितवन परिवार र हजुरलाई पनि भन्नुभएको छ। धन्यवाद छ सन्ध्याजीलाई एसएमएस को लागि। तपाई पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन, जुनलाई हेरी बस्दा जुनले पनि गिज्याए झै लाग्छ, बरबर आँसु खस्छ, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ अर्जुन खड्का र पूर्णकला विशीको, लय रहेको छ विधान कार्कीको, त्यस्तै शब्द रहेको छ राज थापाको। सुन्छौं अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ जुनलाई हेरी बस्दा।
घामभन्दा नि उनको साथ न्यानो भो, उनको सामु संसारै सानो भो, जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन, जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैलाउँछ बरबर आँसु खस्दा। उनको साथ न्यानो भो, उनको सामु संसारै सानो भो, जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन, जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैलाउँछ बरबर आँसु खस्दा। तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैलाउँछ बरबर आँसु खस्दा।
आकाशमा जुन उनको याद मनमा, यही यादको छ सहारा जीवनमा, जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन, जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैलाउँछ बरबर आँसु खस्दा। उनको याद मनमा, यही यादको छ सहारा जीवनमा, जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन, जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैलाउँछ बरबर आँसु खस्दा। तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैलाउँछ बरबर आँसु खस्दा।
पिरतीको इतिहास कोरेर यादहरूको सिलसिला जोडेर जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन, जुनलाई हेरी बस्दा जुनले पनि
तिम्रो याद मेटाउन जुनलाई हेरी बस्दा जुनले पनि गिज्याए झै लाग्छ बरबर आँसु खस्दा। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यसै तपाईँले हामीलाई इन्टरनेट अनलाइनबाट www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरूले मनोरञ्जन दिइरहेका छौँ। अब भने ढिलो नगरिकन फेरि पनि तपाईँले पठाउनुभएका सन्देशहरू नै लिनतर्फ लाग्नुपर्ने हुन्छ। ओम प्रसाद लामिछाने दुबईबाट लेख्नुहुन्छ, म मेरो पिठोमा रहने हुने घर परिवार, मेरा गाउँघरका साथीहरू र मलाई चिन्ने नचिन्ने सम्पूर्णमा बज्ने दोहोरी भाका सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ ओम प्रसादजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, आसमा पन्थी काठमाडौँबाट लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरा साथीहरू सपना, सुनिता, सविता, उपेक्षा र मलाई आसमा भनेर चिन्ने नचिन्ने सम्पूर्णमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ आसमाजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। जवानी चढेर जात्रै हो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो, यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ रामजी खाँड र कुमारी गुरुङको, शब्द रहेको छ मधुर गिरीको, लय रहेको छ रामजी खाँडकै। सुन्छौँ अबको क्रममा, पृष्ठभूमिमा बज्न थालिसकेको छ जवानी चढेर जात्रै भो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो।
मान्छे राम्री मिठो छ बोलिनी, सानो भएछ पोहोरको छोलिनी, जवानी चढेर जात्रै भो, जवानी चढेर लाउन जात्रै भो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो, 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 सबैलाई यस्तै हो कि मलाई मात्रै हो।
लामो लाउँदा राम्रो चिज झिकिने, छोटो लाउँदा सबै थोक देखिने, जवानी चढेर जात्रै भो, जवानी चढेर लाउन जात्रै भो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो।
तिमीलाई देखे मन थाम्ने केरी हो, जवानीले बोली नि फेरि हो, जवानी चढेर जात्रै भो, जवानी चढेर लाउन जात्रै भो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो, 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 सबैलाई यस्तै हो कि मलाई मात्रै हो।
मेरो पनि जवानी चढेको, सबको आँखाले ज्यानो गढेको, जवानी चढेर जात्रै भो, जवानी चढेर लाउन जात्रै भो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो।
सबैलाई यस्तै हो कि मलाई मात्रै हो, जवानी चढेर जात्रै भो, सबैलाई यस्तै हो कि मलाई मात्रै हो। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँ कार्यक्रम लोक मझेरी हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीमा तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रमको निर्धारित समय सकिने आँटेको छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि पत्र पठाउने हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाढी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाई प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग इमेलको सुविधा छ भने हामीलाई radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि कार्यक्रम लोक मझेरीमा तपाईँ हाम्रो भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र मलाई यतिन्जेलसम्म प्राविधिक रूपमा साथ दिने प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै कार्यक्रम लोक मझेरीको आजको बसाईबाट म कृष्ण हरि खड्का पनि छुट्टिन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।